हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चो सुस्ता हुनुहुन्छ होला भन्ने आशा राख्दै फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ यस्तो गरम छ, यस्तो गरम छ यहाँनिर हट हाउसमा चाहिँ यति डरले पोलिरहेको छ मलाई है। र पनि आज मैले भिडियो हाल्नै पर्ने थियो र चाहिँ म आज भिडियो सानो छोटो क्लिप गर्दैछु। र साथीहरू, यो अस्तिको रोपेको ऱ्याक्सहरू चाहिँ धेरै राम्रो भएको छ, एकदमै सुक्खा सुक्खा देख्नुहुँदैछ। सुक्खै हुने दिन छ साथीहरू, यस्तो डरलाग्दो गरम छ। अहिले पानी हाल्यो, अहिले सुक्ने दिन भएको छ। बिहान चाहिँ एकछिन पानी पर्यो, तर अहिले चाहिँ एकदमै डरलाग्दो घाम लागिरहेको छ। मलाई चाहिँ पुरा साह्रो परिरहेछ यहाँ एकछिन पनि बस्नुको लागि। र यस्तो डरलाग्दो घाममा चाहिँ हाम्रोमा माथि प्रणय जुजुहरूले चाहिँ के गर्नुहुँदो रहेछ म त्यो पनि देखाउने छु तपाईँहरूलाई माथि ट्यारेसमा। र यहाँनिर अस्तिको पेन्डिङ काम चाहिँ के के भएछ, यो जुन चाहिँ यो क्यालेथिया थियो, यो मारन्टा, अनि यो मारन्टा चाहिँ यो सबै रोपिसक्नु भएछ। यो सबै रोपिसकेर पनि यो डल्लै सकेर, त्यहाँ सकेर, यहाँ सकेर चाहिँ अनि यो पनि सबै सक्नु भएछ होइन। अन्त अरू चाहिँ के रोप्नु भएछ त, ए यो अलिकति मात्रै रोप्नु भएछ। यो ग्रिन कार्डिनल हो कि के होइन, यो अर्कै के हो, फिलोडेन्ड्रनकै हो कि भेराइटी, फिलोडेन्ड्रनको काम गर्नुहुँदैछ साथीहरू आजभोलि चाहिँ एकदमै रोप्ने काम। जुन चाहिँ एकजना भाभी हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरामा आउनु मान्नु हुँदैन नि त, अन्त उहाँले चाहिँ एकदमै छिटो रोप्नुहुन्छ कि साथीहरू। यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो बर्किन रोप्नु भएछ होइन, यो बर्किन थियो त्यो रहेको, यो रोप्नु भएछ। यो ए पिङ्क प्रिन्सेस रोप्नु भएछ, यो कङ्गोहरू रोप्नु भएछ, ग्रिन कङ्गोहरू होला यो रिङ अफ फायर भेरिगेटेडलाई सबै यहाँनिर चाहिँ यस्तो बनाइसक्नु भएको छ रहेछ साथीहरू। हो, अब हिजो अस्तिको दिन गरेको हो यो काम, हिजो र अस्तिको दिन दुई दिनमा। अनि माथि पनि सबै रोपिसकेछ। अन्त यो चाहिँ यस्तो भएछ साथीहरू, एकदमै सुक्खा सुक्खा छ। आमाम, फोन तातेर डरै लाग्दो भयो त हौ। अनि अब चाहिँ हामी जान्छौँ यता, हो यता जान्छौँ म्यापल। हेर्नुहोस् म्यापल घाममा यस्तो डरलाग्दो भइरहेछ, देख्नुभयो साथीहरू घाम। आजको वेदरलाई हेर्नुहोस्, आकाश एकदमै क्लियर छ हो। कस्तो लामो बस्दो रहेछ साथीहरू यो लिपस्टिक चाहिँ, अझै पनि त्यत्तिकै छ, देख्नुभयो कहिले फुलेको, एकदमै लामो बस्दो रहेछ हो साथीहरू। हेर्नुहोस् त आजको वेदर, आम्मामामामामा यस्तो बेसी घाम छ, म हेर्नु पनि सक्दिनँ, यस्तो डरलाग्दो छ साथीहरू। भरे बेलुका चाहिँ यसको नतिजा चाहिँ डरलाग्दो पानी पर्छ, किनभने आजभोलि चाहिँ डरै लाग्दो घाम लाग्यो भने चाहिँ एकैछिनमा पानी पर्दैछ नि त। म त सक्दिनँ यहाँ बस्नु। अब म तपाईँहरूलाई माथि लगेर जान्छु। माथि चाहिँ के गर्नु हुँदो रहेछ, यस्तो डरलाग्दो तातोमा चाहिँ माथि हट हाउसमा चाहिँ के गर्नु हुँदो रहेछ, म तपाईँहरूलाई त्यहीँ जानेछु अनि त्यहीँबाट भिडियो पनि अन्त गर्नेछु। ल साथीहरू हेर्दै गर्नुहोस्, हाम्रो ऱ्याक्स चाहिँ अहिले यस्तो भएको छ, ऱ्याक्स थुप्रै भएको छ यहाँनिर। यो पनि अब बढ्दै जान्छ। त्यहाँ पर एकछिन ल, यहाँ पनि रोप्नु भएको रहेछ। यी अलिकति मसिनो सानो बेबीहरूलाई चाहिँ यहाँ रोप्नु भएको रहेछ, हेर्नुहोस् ल। देख्नुभयो, यो अब कस्तो छिटो ठुलो हुन्छ, सानो सानो छ होइन अहिले, कति छिटो बढ्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु नि ल, कस्तो छिटो बढ्छ। ऱ्याक्स चाहिँ छिटो ग्रोथ हुन्छ क्या। जुन चाहिँ अघि त्यो मारान्टा थियो नि पर मैले भनेको पटिङ गरेको भर्खर, त्यसकै पनि एउटा भेराइटी यो हो। यो चाहिँ यस्तो लामो लाम्चो खालको पत्ता छ यो पनि मारान्टै हो ल, यसको अर्को भेराइटी। यो चाहिँ मेरो प्यारो साथीहरूलाई, मलाई सपोर्ट गर्ने साथीहरूको लागि है। लु यो चाहिँ रोज कस्तो दामी फुलिरहेको रहेछ, यो चाहिँ तपाईँहरूको लागि ल साथीहरू।
अब चाहिँ हामी माथि जाउँ है साथीहरू, माथि टेरेसमा के गर्नु हुँदो रहेछ उहाँहरूलाई एक झलक हेरेर चाहिँ अनि म पनि जान्छु। अनि तपाईँहरू पनि बस्नुहोस् है।
यस्तो घाममा चाहिँ यहाँ काम गर्नुहुँदैछ साथीहरू। यहाँनिर चाहिँ भाबी र प्रणय जोजोले चाहिँ यहाँ यो फिलोडेन्ड्रन रोप्नु हुँदैछ कि। अन्त मैले चाहिँ भाबीलाई चाहिँ मैले देखाउन सकिनँ, किनभने ऊ चाहिँ मान्दैन नि त आउनु, उसको मलाई नदेखाइदिनु नै भन्छ नि त। अन्त मैले चाहिँ नदेखाइदिएको। अनि यहाँ चाहिँ यसरी मजाले रोप्नु हुँदैछ। आजभोलि चाहिँ एकदमै फिलोडेन्ड्रनको कामहरू हुँदैछ। फिलोडेन्ड्रनलाई चाहिँ साथीहरू के हाल्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ लिफ मल र बलुवा मिक्स, कम्ती मात्रामा बलुवा अनि बेसी जस्तो चाहिँ लिफ मल हालेर चाहिँ मिक्स गरेर चाहिँ रोप्छौँ है साथीहरू। अन्त तपाईँले घरमा राख्नुको लागि अझै राम्रो राम्रो मलहरू हालेर रोप्दाखेरि पनि हुन्छ साथीहरू।
फिलोडेन्ड्रन रोप्दैछ हो। अनि मल चाहिँ यस्तो छ लगाएको हो साथीहरू। यहाँ
12 बज्यो होला।
यो केटाहरू चाहिँ यहाँ हाम्रो नर्सरी टुरमा आएको अरे हौ। फुल रोप्नु छैन, बसेर फोन मात्रै खेल्दो रहेछ है। अँ। यहाँ हेर्नु न साथीहरू, कस्तो दामी फुलहरू फुलेको। साथीहरू, हाम्रो ड्रागन फ्रुटले चाहिँ यसरी फुलेको छ। अब फल्नुको लागि हो। पछाडिपट्टि पनि थुप्रै छ, त्यहाँ चाहिँ जाने जग्गा छैन। मजाले फुलेको थियो आज मात्रै, हिजो चाहिँ मजाले फुलेको छ, हिजो मैले भिडियो गर्नु पाइनँ। यसरी फुलेको छ है हाम्रो ड्रागन फ्रुटले। साथीहरू, फेरि पनि म यहाँ तलकै हट हाउसमा आइसकेको छु, किनभने मैले यहाँनिर चाहिँ चाबी छोडेछु अघि र म चाहिँ ल्याउन आएको। अनि भिडियोलाई पनि अन्त गर्नु छ साथीहरू। आजको भिडियो के कस्तो भयो, आशा छ हजुरहरूलाई मन पर्ने नै छ है। अनि फेरि अब नेक्स्ट भिडियोमा आउनेछु, अनि त्यति बेलासम्मको लागि bye bye. Thank you so much for watching. Bye.